हेलो नमस्ते, एग्रो पराल हेरेर बस्नेको सम्पूर्ण दर्शक साथीहरूलाई नमस्कार। आज म हजुरहरूलाई यस्तो ठाउँमा लानेछु जहाँ कि तपाईँलाई मैले एउटा सिमीको भिडियो बनाउन गएको छु। सिमी यति फलेको छ कि तपाईँको हेर्दा पनि आफूलाई एकदम उत्साहित रूपमा एकदम यति आनन्द हुने तरिकाले फलेको छ हैन। हामीले लगाउँदा हामीले लगाउँदा पनि त्यस्तै सिमी फल्नुपर्छ। एउटै झालमा 1.5 देखि 2 किलोसम्म सिमी फलेको। हजुरलाई म एकैछिनपछि त्यो ठाउँमा लाँदैछु। हेर्नुहोस्, यही हाम्रो सिमी फलेको टनेलोमा एकजना कृषकले एकदम तिनवटा टनेलोमा लाउनु भएको छ सिमी, एकदम राम्रो राम्रो फलेको छ सिमी है।
पानी भिजिहाल्यो के उता आउँदा
उहाँले काउलीसँगै काउली लगाइसकेपछि काउली काट्ने बेला ठ्याक्क सिमी उहाँले उमारेर त्यो तरिकाले लाउनु थियो।
ऊ त्यहाँ त्यहाँ त्यहाँ
एकदम काउली पनि राम्रो तरिकाले बेच्नुभएको थियो, सिमी पनि राम्रो तरिकाले बेच्नुभएको थियो, फलेको पनि थियो।
अनि
अब त्यसको मूल्य पनि एकदम भाउ पनि भनौँ, त्यसको भाउ पनि राम्रै थियो सिमीको। होलसेलमा 90 रुपियाँ केजीसम्म उहाँले बेच्नु भएको छ।
आमामा
कहिले भने 100 पनि पार्नुभएको थियो, 90 पनि पारिराख्नु भएको थियो। उहाँ एकदम मेहनती कृषक हुनुहुन्छ। अहिलेको बाहिरभन्दा टनेलोमा एकदम राम्रो खेती हुन्छ। अर्काको देखेर पनि भएन, आफूले सक्नु पर्यो, आफूले आइडिया जान्नु पर्यो। कुन समयमा लगाउने हो सिमी, कुन समयमा के लगाउने हो भन्ने कुरो थाहा हुनु पर्यो सबै कुरो।
टी टी टी।
ए फलानुले लगाएछ मैले पनि लाउँछु भनेर हुँदैन। हेलो नमस्ते, एग्रो पराल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई नमस्कार। आज म हजुरहरूलाई एउटा टनेलमा सिमी हेर्नुहोस् कति मजाले फलेको छ, हेर्दा पनि रहर लाग्दो तरिकाले। ल हेर्नुहोस्, यसरी लगाउनु पर्छ हामीले सिमी लगाउँदा पनि। ल हेर्नुहोस् कति मजाको सिमी क्या, अझसम्म मैले त यस्तो देखेको थिइनँ। ल हेर्नुहोस् एकदम मजाले फलेको छ सिमी। ल हेर्नुहोस्, हेर्दा पनि हेऱ्यो हेऱ्यौँ लाग्ने। ल हेर्नुहोस्, यसरी पो लगाउनु पर्छ हामीले सिमी। ल हेर्नुहोस्, अझै पनि बचिला हाल्दै राखेछ, कतै फुल्दै राखेछ। ल हेर्नुहोस् कस्तो मजाले।
मैले
ल हेर्नुहोस्, उहाँको फर्म हो राति पोखरी कृषि फर्म। ल हेर्नुहोस्, उहाँ एकदम आइडियाको खाने हुनुहुन्छ। ल हेर्नुहोस् कति मजाले सिमी उत्पादन गर्नुभएको छ। ल हेर्नुहोस्, उहाँलाई हामीले 1 लाख त ठोक्नु पर्यो होइन। हाम्रो च्यानललाई हजुरले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। हेर्नुहोस्, निहालाबाट उहाँले थाक्दा दिनुभएको छ भने हामीले अहिलेसम्म सिमी यता एक क्रेट, यो बोराभरि, यो बोरा नि भरि क्रेट सिमी।
विपरीत बुद्धि हुन्छ। एउटा 30 किलो आउँथ्यो, 30 रुपियाँ आउँथ्यो।
नमस्ते आमा।
नमस्ते भन्नु न।
सिमी टिप्न लगाएको नि बाबु,
ए कति राम्रो सिमी फलेछ।
राम्रा फलेका छन्।
यस्तो
हजुर आउने हो, आउने। अँ छिटो टिपेर भित्रभित्र पस्छ, यो टिपेर भागतिर मात्रै भएछ।
ल होइन।
नमस्ते सबैजनालाई, हाम्रो राति पोखरी कृषि फर्म हो। ल हेर्नुहोस्, इटालियन सिमी हामीले लाएको, अहिलेको सालमा जुत्तै जुत्ता फलेको छ, राम्रो छ। पहिलोचोटि टिप्दैछौँ, कति क्रेट हुन्छ थाहा छैन।
अनि यो सिमी कुन बेला लगाउनु थियो तपाईँले?
हामीले यो फाउन महिनामा, फाउनको 15तिर होला,
फाउनको 15तिर। आज असारको के अरे जेठको 15 गतेतिर हार्भेस्टिङ हुँदैछ।
15 गते।
यति राम्रो सिमी लगभग एउटा झालमा, एउटा बुटोमा भनौँ 2 केजी फले भन्दा नै बढी
फल्ला जस्तो देखियो छ।
फलेको जस्तो देखिएछ। हामीले त्यति अन्दाज गर्न सकिन्छ। हेर्नुहोस्, यस्तो मजाले सिमी फलेको छ। यसरी पनि सिमी फल्दो रहेछ भन्ने कुरो
हाम्रो यस्तो जुत्तै जुत्ता खान लाग्यो, यो जुत्ता जुत्ता टिपे हामीले पुरै।
हेर्नुहोस् दर्शक साथीहरू, अहिले यो सिमीको भाग कति छ?
100मा लछ होलसेलमा अघिल्लोचोटि, अब योचोटि कति हुन्छ आएपछि थाहा हुन्छ।
हेर्नुहोस्, 100मा होलसेलमा सिमी हामीले बेच्न सक्छौँ। यसरी यति रहर रहर लाग्दो तरिकाले फलेको छ सिमी, हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो अचम्म मैले यस्तो सिमी फलेको अचम्म देखेको थिइनँ। टिभीहरूमा युट्युबमा देखिएको थियो, तर आफूले आज आफ्नै आँखाले यति राम्रो तरिकाले फलेको छ सिमी। हेर्नुहोस्, इटालियन जातको सिमी एकदम राम्रो फल्दो रहेछ। ल हेर्नुहोस्, यसरी हामीले कसरी लगाउनु यसलाई? के के मल हाल्नु?
यसलाई गाई भैँसीको मल र कुखुराको मल मोलेर छरेर अनि ट्र्याक्टरबाट जोतियो। जोतेपछि थोपा सिँचाइ जोडेर हामीले माथि पालुङ्गो मेथीको साग छर्यौँ पहिला। अनि
पहिला त्यो टिपेर
त्यो जुन थोपा झर्छ त्यो थोपा थोपामा इटालियन सिमी लाएर हामीले साग र ऊ पहिलो एउटा बाली हामीले खाइसकेर फेरि त्यसलाई थाँक्रा हालेर दोस्रो बाली हो हाम्रो यो टनेलको।
ए थोपा दोस्रो बाली एक बाली सकेर
एक बाली सक्यौँ अनि यसलाई थाँक्रा राखेपछि माथि गयो र अहिले दोस्रो बाली हो।
दोस्रो बालीमा यसरी लगाउनु हो।
यसरी टिपिएको छ। लाएदेखि किसानहरू निराश हुनु हुँदैन, गऱ्यो भने हुन्छ, जे पनि हुँदो रहेछ भन्ने कुरा यो टनेलबाट पनि जन उ गर्यो, हामीलाई पनि हौसला मिलेको छ, गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा।
हेर्नुहोस् दर्शक साथीहरू, यति मजाले सिमी फलेको छ, हेर्दा पनि नछोडौँ नछोडौँ खालको।
यस्तो हो त। र हामी यसरी टिपेर यो इटालियन सिमी पोखरा महानगरको एम्बुलेन्स मार्फत हामीले पोखरा पठाउँछौँ। पोखराको बिरौटा 17 नम्बर वाडाको किसान बजारमा पठाउँछौँ। पाइपर्ने साथीहरूले त्यहीँ आएर अर्ग्यानिक लैजानु होला। आज हामी अहिले टिप्दैछौँ भने 12 बजे हाम्रो किसान बजार बिरौटामा हाम्रो तरकारी आइपुग्छ। विभिन्न जातको अहिले सिमी टिप्छ भने हाम्रो यहाँ अनेक थरीको तरकारीहरू आउँछ, त्यसलाई पनि तपाईँहरूलाई चाहिने जति अर्ग्यानिक तरकारी हुन्छ, लैजानु होला। सायद टनेलमा यो एउटा टनेलमै 50 किलो हुन्छ होला। हाम्रो 2 क्रेट खनाइसक्यौँ हामीले, आधा पनि टिपेको छैन
लगभग 50 किलो जति हुन्छ अन्दाजमा।
अन्दाज। एउटा टनेलामा एकचोटिमा
हेर्नुहोस्,
हामीले त्यही पनि अन्दाज हो। अहिले हामीले भिन्दै राखेको छौँ यो टनेलको। अहिले जोखनी हो लास्टमा,
लास्टमा जोख्ने कति किलो हुन्छ भनेर।
जोखनी रहेछ कति किलो, अर्को भिडियोमा भनौँला।
एकचोटि भनिदिनु पऱ्यो कुन जातको सिमी अरे एकचोटि।
यो इटालियन सिमी घिउ सिमी भनेर खुला नल्याइकन इटालियन सिमी भन्यो भने झुत्ता झुत्ता फल्छ र बाङ्गो टिङ्गा नि हुँदैन, यो कोसा सोझै हुन्छ, झुत्तै टिप्न पाइन्छ।
इटालियन सिमी। ल हेर्नुहोस्, सुन्नुहोस्। यस्तो मजाको सिमी हुँदो रहेछ।
एउटा झुत्तामा 6वटादेखि 4वटादेखि 8वटासम्म हुँदो रहेछ जुत्ता।
जुत्ता
8वटा भएपछि त झन्डै एउटै जुत्तामा एक पाउ जति हाल्छ।
करिब करिब
अब यस्ता झुत्ता झुत्ता छन्, यो झुत्ता स्वाद स्वाद टिप्ने हो नि झुत्तो। अब झुत्तैसँग राखिदिउँ, खाने उपभोक्ताले नि यसरी फल्दो रहेछ भन्ने कुरा जानुन् भनेर मैले झुत्ता झुत्ता राखेको छु।
हामीले यसरी फागुनमा लगाइएको सिमी ठ्याक्क 3 महिनामा हामीले यसरी टिप्न सकिँदो रहेछ। बडो कायदा तरिकाले रहर लाग्दो तरिकाले फल्दो रहेछ। हेर्नुहोस्, यति राम्रो सिमी छ। अहिलेसम्म हामीले एउटा क्रेटको हामी जोख्न लागेका छौँ सिमी।
72 वर्ग मिटर
72 वर्ग मिटरको
15 किलो।
टनेलो
यो पनि हो 49 9 49 59 72 किलो
74 किलो भयो होइन
74 किलो। एउटा 72 वर्ग मिटरको टनेलमा एकचोटि टिप्दा 75 किलो सिमी।
एकचोटि टिप्दा।
यो सबै त्यही एउटा टनेलको, अरू टनेलको त जोख्न बाँकी नै छ। ल 75 किलो।